मा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू। नम्बर 1 मा सिङ्गल फेज एसी सप्लाई भनेको के हो, यसका मुख्य विशेषता र यसको प्रयोग कहाँ गरिन्छ भनेर सोधिएको छ। अब यसको उत्तर, एउटा फेज र अर्को न्युट्रल तारको माध्यमबाट प्रवाह गरिने अल्टरनेटिभ करेन्ट एसी सप्लाईलाई नै सिङ्गल फेज एसी सप्लाई भनिन्छ। नेपालमा यसको भोल्टेज 230 भोल्ट र यसको फ्रिक्वेन्सी 50 हर्ज हुन्छ भनेर भनेको छ। हाम्रो सिङ्गल फेजको परिभाषा के हो भनेर भन्यो भने हामीले यो परिभाषा लेख्न सक्छौँ। सिङ्गल फेजमा एउटा फेज तार र अर्को न्युट्रल तारको माध्यमबाट सेवा प्रवाह गरिने अल्टरनेटिभ करेन्ट एसी सप्लाईलाई सिङ्गल फेज एसी सप्लाई भनिन्छ भनेर भनेको छ। र यसको भोल्टेज चाहिँ 230 भोल्ट हुन्छ र यसको फ्रिक्वेन्सी चाहिँ 50 हर्ज रहेको हुन्छ भनेर यति कुरा लेख्यौँ भने हामीले यसको परिभाषा छ। र यसमा अब हामीले यो चित्र जुन हामीले भनेको परिभाषामा यो चित्र बनाउनु पर्यो, त्यो चित्रले नै यो परिभाषाको सबै व्याख्या गर्दछ। र यो हामीले परिभाषा सोध्यो भने यसको यो चित्र पनि अनिवार्य बनाउनु पर्छ। र यसरी चित्र बनाइसकेपछि अब हामीले यसको तल यसको विशेषताहरू, सिङ्गल फेजको विशेषता के हो भनेर चाहिँ हामीले विशेषताहरू लेखौँ। नम्बर 1 मा छ, यसमा विद्युत परिपथ अथवा विद्युत सर्किट पुरा गर्नको लागि एउटा फेज र अर्को न्युट्रलको आवश्यक हुन्छ भनेर भन्छ। नम्बर 2 मा पावर, यसको पावर फ्लो स्थिर नभई सामान्यतया अथवा समान रूपमा घटबढ भइरहन्छ भनेको यसको चाहिँ पावर फ्लो चाहिँ निरन्तर त हुँदैन, कहिले घट्ने कहिले बढ्ने भइरहन्छ। नम्बर 3 मा थ्री फेजको तुलनामा यसको संरचना सरल, थ्री फेजको तुलनामा चाहिँ यसको बनावट चाहिँ सरल भनेको सामान्य र निर्माण लागत पनि कम हुन्छ भन्छ। थ्री फेजको तुलनामा चाहिँ यो जोड्नलाई पनि सजिलो हुन्छ र यसको खर्च पनि कम हुन्छ भनेको हो। नम्बर 4 मा यसबाट सञ्चालन हुने मोटर स्वतः सेल्फ स्टार्टिङ हुँदैनन् भनेको यसबाट चल्ने उपकरणहरू जस्तै बत्ती, फ्रिज, टिभी, पङ्खाहरू आफै चल्दैनन्, अटो स्टार्ट हुने हुँदैन। यिनीहरूलाई चाहिँ हामीले स्विचबाट अन अफ गर्ने अथवा म्यानुअली गर्नुपर्छ भनेर चाहिँ हामीले यति यसको विशेषताहरू लेख्ने। र अब एक दुई स्टेप छोडेर तल अब सिङ्गल फेज एसी सप्लाईको प्रयोग भनेर लेख्ने। घरेलु विद्युतीय उपकरण जस्तै टिभी, पङ्खा, television, fridge, rice cooker, washing machine आदि चलाउनको लागि चाहिँ हामीले सिङ्गल फेज एसी सप्लाईको प्रयोग गर्छौँ भनेर यति लेख्यौँ भने हाम्रो प्रश्नको उत्तर चाहिँ हामीले सबै प्रष्ट पार्छौँ। अब हामीले यो चित्रहरू बनाउने र हामीले यो माथिको परिभाषालाई सरल भाषामा, एकदम सरल भाषामा यति लेख्नु पर्यो भने हामीले सिङ्गल फेज एसी सप्लाईको बारेमा चाहिँ हामीले यति भए चाहिँ हामीलाई पुग्छ। अब रहेको छ तलको प्रश्न नम्बर 2 मा चाहिँ के छ भने 2 नम्बर प्रश्नमा सिङ्गल फेज र थ्री फेज एसी सप्लाई बिचका मुख्य भिन्नताहरू लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। एउटा कुरा त सिङ्गल फेज एसी सप्लाई भनेको के हो, यसको विशेषता र प्रयोग लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। अर्को कुरा चाहिँ सिङ्गल फेज र थ्री फेजको भिन्नता के हो, यो धेरै पटक सोधिएको क्वेसन हो। सिङ्गल फेज र थ्री फेजको भिन्नता लेख्नुहोस् भनेर सोध्छ। यसलाई चाहिँ हामीले भिन्नता लेख्दाखेरि चाहिँ एउटा तालिका बनाएर यो तरिकाले, नयाँ तरिकाले चाहिँ हामीले यसरी तालिका बनाएर लेख्यौँ भने हामीलाई नम्बर दिन पनि, हामीले नम्बर पाउन पनि सजिलैसँग धेरै नम्बर पाउन सक्छौँ। जस्तै अब हामीले आधार भनेको छ भनेको सिङ्गल यसको चाहिँ के छ, तारको सङ्ख्या भन्यो। अब यता सिङ्गल फेजमा चाहिँ तारहरू दुईवटा हुन्छ, एउटा फेज र अर्को न्युट्रल हुन्छ भने थ्री फेजमा के त तिनवटा फेज तार एउटा न्युट्रल गरी जम्मा चारवटा पनि हुन्छ र कुनैमा तिनवटा पनि हुन्छ, 3 अथवा चारवटा तारहरू हुन्छ भनेर लेख्नु पर्यो। र भोल्टेजको क्षमता अब के छ त, भोल्टेजको क्षमता सामान्यतया कति हुन्छ त 230 हुन्छ भने यता 400 भोल्ट हुन्छ। अब पावर ट्रान्समिसन भन्ने बित्तिकै सिङ्गल फेजमा कम पावर प्रसारण गर्न सकिन्छ भने थ्री फेजमा चाहिँ धेरै पावर प्रसारण गर्न सकिन्छ। अनि अर्को रह्यो तल कार्यक्षमता भनेको छ। कार्यक्षमता भनेको थ्री फेजको तुलनामा चाहिँ सिङ्गल फेज कम हुन्छ र सिङ्गल फेजको तुलनामा चाहिँ थ्री फेज चाहिँ के हुन्छ त धेरै हुन्छ। र अर्को रहेको छ लागत खर्च भनेको छ, यो पनि सामान्य छ। लागत खर्च के हुन्छ भन्दा वायरिङ तथा उपकरणहरू चाहिँ सिङ्गल फेजको सस्तो पर्छ भने थ्री फेजमा चाहिँ वायरिङ तथा उपकरण चाहिँ महँगो पर्छ। र उपयोग भनेको यसको प्रयोग कहाँ गरिन्छ भन्दा घरेलु तथा साना कार्यालयहरूमा सिङ्गल फेज गरिन्छ भने थ्री फेज चाहिँ उद्योग तथा कल कारखाना अथवा ठुला उपकरणहरू चलाउनको लागि चाहिँ हामीले थ्री फेज प्रयोग गर्छौँ भनेर चाहिँ यसमा लेख्न सकिन्छ। र अब रहेको छ अर्को क्वेसन चाहिँ अब थ्री फेजबाट सोध्न सक्ने सम्भावित क्वेसनहरू दुईवटा छन्। अब यसमा पनि मैले दुईवटा क्वेसन बनाएको छु। थ्री फेज एसी सप्लाई भनेको के हो, यसका मुख्य फाइदाहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। थ्री फेज र थ्री फेज भनेको के हो र यसका मुख्य फाइदाहरू के के हुन् भनेर सोध्न सक्छ। अब यसको हामीले पहिला परिभाषा लेख्ने। थ्री फेजमा तिनवटा तारहरू आरवाइबी र एउटा न्युट्रल गरी प्रयोग गरी प्रवाह गरिने एसी विद्युतीय प्रणालीलाई थ्री फेज एसी सप्लाई भनिन्छ भनेर लेख्नु पर्छ। जस्तै तिनवटा भिन्न भिन्न फेज आरवाइबी र एउटा न्युट्रल तार प्रयोग गरी प्रवाह गरिने एसी विद्युतीय प्रणालीलाई थ्री फेज एसी सप्लाई भनिन्छ भनेर भने चाहिँ यति भएपछि परिभाषा भयो।
र यसमा प्रत्येक फेज एक अर्काको 120 डिग्रीको कोणमा राखिएको हुन्छ। एउटा फेज र अर्को फेजको चाहिँ डाइरेक्सन चाहिँ 120 डिग्रीको हुन्छ भनेर भन्छ। यसमा तीनवटाको डाइरेक्सन 120 120 120 गरेर राखिएको हुन्छ भनेर भन्छ। अनि हामीले अब थ्री फेजको चाहिँ हामीले यो चित्र बनाउनुपर्छ। अब जस्तै यो चित्र बनायो भने हामीले सबै कुरा प्रष्ट हुन्छ क्या। अनि यो चाहिँ प्रत्येक तल लेखेको छ नि, यो 120 डिग्रीको एउटा, 120 एउटा, एउटा 120 को तिनवटालाई 120 20को डाइरेक्सनमा राखिएको हुन्छ। यो चित्र बनायो भने हामीले थ्री फेजको पुरै व्याख्या हुन्छ। त्यसैले हामीले परिभाषा सोध्यो भने यो चित्र पनि बनाइदिइहाल्ने, यो चित्र बनाउनुपर्छ अनिवार्य रूपमा, र हामीले थप नम्बर पाउनमा हामीलाई यसले मद्दत गर्छ। र अब थ्री फेजका सप्लाईका मुख्य फाइदाहरू भनेको छ अथवा विशेषताहरू भने हो। उच्च कार्यक्षमता भनेको थ्री फेज त सिङ्गल फेजको तुलनामा उच्च कार्यक्षमता त हुन्छ नै। उही साइजको कन्डक्टर भनेको जस्तै सिङ्गल फेजमा प्रयोग गरिने साइजको तारबाट चाहिँ सिङ्गल फेजमा कम हुन्छ भने थ्री फेजकोमा के धेरै पठाउन सकिन्छ। र अर्को सिङ्गल फेजमा हामीले के भनेको थियौँ भने त्यसको अपोजिट हो, सिङ्गल फेजकै अपोजिट हुन्छ। सिङ्गल फेजमा चाहिँ हामीले यसको पावर चाहिँ स्थिर रहँदैन, कहिले घट्ने कहिले बढ्ने भइरहन्छ भनेको थियौँ भने यसमा चाहिँ तिनवटा फेज रहने भएकाले यसको पावर फ्लो निरन्तर अथवा स्थिर हुन्छ भनेको यसमा चाहिँ फेज टु फेज हुन्छ। यसले चाहिँ 400 भोल्ट दिन पऱ्यो भने 400 भोल्ट नै कन्टिन्यू फलो गरिरहेको हुन्छ भनेर भने हो कि यसको चाहिँ भोल्टेज घट्ने बढ्ने हुँदैन। थ्री फेजमा चाहिँ हाम्रो भोल्टेज, सिङ्गल फेजमा चाहिँ हाम्रो भोल्टेजहरू कहिले घट्ने कहिले बढ्ने हुन्थ्यो, तर यसमा चाहिँ पावरहरू चाहिँ भोल्टेज अथवा करेन्ट चाहिँ कन्टिन्यू सेम जति पठाउनु पर्ने त्यति गइरहेको हुन्छ। अनि अर्को रह्यो नम्बर 3 मा सेल्फ स्टार्टिङ मोटर भनेको जस्तै अब हामी थ्री फेजमा चाहिँ हामीले के गर्छौँ भने सेल्फ स्टार्टिङ भनेको बत्ती आउने बित्तिकै अटोमेटिक अन हुने के, बत्ती आउने बित्तिकै आफै चल्ने खालका उपकरणहरू बनाइएको हुन्छ अथवा जोडिएको हुन्छ भनेर भन्छ। थ्री फेज सप्लाईमा चल्ने मोटरहरू घुम्ने चुम्बकीय क्षेत्र रोटिङ म्याग्नेटिक फिल्ड बन्ने भएकाले यी स्वतः स्टार्ट हुन्छन् भनेको चाहिँ थ्री फेजमा बाट चल्ने उपकरणहरू चाहिँ आफै चल्ने गरी डिजाइन गरिएको हुन्छ भने सिङ्गल फेजमा चाहिँ म्यानुअल्ली चलाउन गरी बनाइएको हुन्छ, डिजाइन गरिएको हुन्छ। थ्री फेजमा चाहिँ अटोमेटिक चल्ने गरी चाहिँ डिजाइन गरिएको हुन्छ। अनि अर्को छ नम्बर 4 मा मितव्ययता भने इकोनोमिक भनेको छ। अब ठुलो मात्रामा विद्युत प्रसारण ट्रान्समिसन गर्दा तारको खपत कम हुने भएकोले यो सस्तो पर्छ अरे। ठुलो मात्रामा चाहिँ विद्युत प्रसारण गर्दा तारको खपत कम हुने भएकाले सस्तो पर्छ भन्छ। अनि लचकता भनेको थ्री फेज सप्लाईबाट आवश्यकता अनुसारको थ्री फेज 400 भोल्ट र सिङ्गल फेज 220 दुवै प्राप्त गर्न सकिन्छ। अब हामीले के गर्थ्यौँ त सिङ्गल फेजमा चाहिँ 220 देखि 230 भोल्टभन्दा बढी प्राप्त गर्न सक्दैनथ्यौँ भने अब चाहिँ हामीले यो थ्री फेजमा चाहिँ के गर्छौँ भने हामीलाई 400 भोल्ट चाहिएको छ भने पनि त्यो फेज टु फेज लिएर 400 भोल्ट बनाउँछौँ। यदि हामीलाई 220 अथवा 230 चाहिएको छ भने फेज र न्युट्रल प्रयोग, एउटा फेज अर्को न्युट्रल गरेर 220 मा पनि हामीले त्यसबाट चाहिँ भोल्टेजहरू प्राप्त गर्न लिन सक्छौँ। यसमा दुइटै गर्न सकियो, आवश्यकता अनुसार 400 र 220 दुइटै गर्न सकिन्छ। त्यो भएको कारणले यो फाइदा छ, यो अथवा त्योभन्दा पनि यो एकदम प्रयोग छ भनेर भनेको छ। र अर्को क्वेसन अब हामीले चाहिँ थ्री फेजबाट हामीलाई क्वेसन नम्बर 2 मा थ्री फेज प्रणालीमा स्टार अथवा डेल्टा कनेक्सन भनेको के हो, छोटकरीमा स्पष्ट पार्नुहोस् भनेर सोध्छ। हो, यो पनि धेरै पटक सोधेको छ क्वेसन हो। थ्री फेज प्रणालीमा चाहिँ स्टार कनेक्सन र डेल्टा कनेक्सन भनेको छ। अब थ्री फेजमा चाहिँ दुईवटा कनेक्सन हुन्छन्, थ्री फेजमा पनि दुईवटा कनेक्सनहरू हुन्छन्, एउटा स्टार कनेक्सन र अर्को डेल्टा कनेक्सन। यो पनि हामीले लोकसेवा आयोगहरूमा धेरै पटक सोधिएको क्वेसन छ, यसलाई पनि ध्यान दिएर पढौँ। उत्तर अब थ्री फेज सप्लाई अथवा उपकरणमा जस्तै ट्रान्सफर्मर, जेनेरेटर, मोटरका कोइलहरूलाई आपसमा जोड्ने मुख्य दुई तरिकाहरू जस्तै स्टार र डेल्टा कनेक्सन हुन् गरे। के भन्छ भने थ्री फेज सप्लाईमा वा उपकरणहरू जस्तै ट्रान्सफर्मर, जेनेरेटर, मोटरका कोइलहरूलाई आपसमा जोड्ने मुख्य दुई तरिका हुन्छ, एउटा स्टार कनेक्सन भन्ने हुन्छ र अर्को डेल्टा कनेक्सन भन्ने हुन्छ। र हामीले यो स्टार कनेक्सन, यो delta connection, secondary coil delta कनेक्सनलाई यसरी जोड्छौँ। हामीले त्रिकोण आकारले यसरी जोडेको छ, एउटाको पोइन्ट अर्कोको पोइन्ट गरी यसरी चाहिँ तिनवटा L1, L2, L3, load 1, load 2, load 3लाई यसरी जोडेको छ। अनि अब हामीले स्टार कनेक्सन भनेको चाहिँ हामीले यसरी जोडेको छ, यो त यो के त L3 र न्युट्रललाई बिचमा राखेर अनि L2 L1 तलबाट गएर चाहिँ न्युट्रल एउटाबाट सबैलाई न्युट्रलमा लिएर जोड्छ कि सब पोइन्टलाई न्युट्रलबाट लिएर एउटा पोइन्ट न्युट्रलको एउटा पोइन्ट बनाउँछ र अर्को चाहिँ प्रत्येकको पोजिटिभ पोइन्टहरू अलग अलग बनाएर यसरी स्टार कनेक्सन र डेल्टा कनेक्सनलाई हामीले यसरी जोडेको छौँ। यो स्टार कनेक्सन र डेल्टा कनेक्सनको यो फिगरलाई चाहिँ हामीले एकदम ध्यान दिएर यसरी नै बनाउनुपर्छ। यो चित्रलाई ध्यान दिएर हामीले स्टार कनेक्सन र डेल्टा कनेक्सनको फिगरलाई यसरी यो चित्र बनाइदियौँ भने हामीले प्रष्टै हुन्छ, हामीलाई चाहिँ धेरै कुरा चाहिँ सपोर्ट गर्छ। अब हामीले स्टार कनेक्सन भनेको के हो लेख्नु पर्यो।
यस कनेक्सनमा तीनवटै कोइलहरू एक एकवटा टुप्पाहरूलाई एउटै साझा बिन्दुमा जोडिन्छ, जसलाई न्युट्रल बिन्दु भनिन्छ भन्छ। यस कनेक्सनमा तीनवटै कोइलका एक एकवटा टुप्पाहरूलाई एउटै साझा बिन्दुमा जोडिन्छ, जसलाई न्युट्रल पोइन्ट भनिन्छ। यसमा जम्मा चारवटा तारहरू हुन्छन्, आरओआईबी र न्युट्रल गरी चारवटा तारहरू निकालिन्छ। अब उपयोगिता भनेको छ, जहाँ सिङ्गल फेज 300 220 र थ्री फेज 400 दुवै भोल्टेज आवश्यकता हुन्छ, जस्तै घर दैलोमा गरिने पावर वितरण, जहाँ चाहिँ हामीलाई चाहिँ के त 220 र 400 भोल्ट दुइटै आवश्यक पर्ने ठाउँमा हामीले चाहिँ स्टार कनेक्सन गर्ने गर्दछौँ भनेर भन्छ। भने अब डेल्टा कनेक्सन चाहिँ हामीले यस कनेक्सनमा एउटा कोइलको अन्तिम टुप्पो अर्को कोइलको सुरुको बिन्दुसँग जोडेर बन्द घेरा क्लोज लुप बनाइन्छ। यसमा न्युट्रल बिन्दु हुँदैन र जसमा तीनवटा तार आरओआईबी मात्र हुन्छ। हामीलाई चाहिँ जहाँ चाहिँ 230 पनि चाहिन्छ र 400 भोल्ट दुवै चाहिने ठाउँमा चाहिँ हामीले स्टार कनेक्सन गर्छौँ भने हामीलाई जहाँ चाहिँ 400 भोल्ट मात्रै चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले डेल्टा कनेक्सन गर्छौँ अनि त्यसलाई चाहिँ आरओआईबी पनि भनिन्छ भनेर भनिन्छ। अब यसको उपयोगिता भनेको ठुला थ्री फेज मोटरहरू चलाउन अथवा लामो दूरीको विद्युत प्रसारण ट्रान्समिसन लाइनहरूमा अथवा ठुला कल कारखाना उद्योगहरूमा चलाउनको लागि हामीले चाहिँ डेल्टा कनेक्सन गर्छौँ भनेर भन्छ। यति भयो भने हामीले चाहिँ लोकसेवा आयोगबाट हामीलाई अल्टरनेटिभ करेन्ट एसी अल्टरनेटिभ करेन्टबाट सिङ्गल फेज र थ्री फेजबाट सोध्ने सम्भावित क्वेसनहरूको प्रश्न उत्तर चाहिँ हामीले यति भएपछि लेख्न सक्छौँ। यी प्रश्न उत्तरहरूलाई चाहिँ हामीले ध्यान दिएर पढ्यौँ भने र अध्ययन गऱ्यौँ भने हामीले सिधै हामीलाई अल्टरनेटिभ करेन्ट अथवा एसीबाट आउने एसी सप्लाईबाट आउने क्वेसनहरू, अल्टरनेटिभ सप्लाई सिस्टमबाट आउने क्वेसनहरूको हल गर्न सकिन्छ। यो चाहिँ हाम्रो सिलेबसको सेकेन्ड पेपरको फर्स्ट वान टपिकमै रहेको छ। हामीले चाहिँ यी कुराहरूलाई चाहिँ यसरी लेख्न सक्छौँ। अब हामीले सिङ्गल फेज एसी सप्लाई र थ्री फेज एसी सप्लाईबाट सोध्ने सम्भावित लोकसेवाका क्वेसनहरू हल गर्न योबाट चाहिँ हामीले जानकार हुन्छौँ।